नमस्ते साथीहरू, के तपाईहरुलाई थाहा छ रिजेक्सनबाट हुने पीडा एउटा कार एक्सिडेन्ट भन्दा पनि बढी हुन्छ? र के तपाईहरुलाई थाहा छ एक्लोपन हुनु सिगरेट खानुको बराबर हार्मफुल हुन्छ? र के तपाईहरुलाई थाहा छ तपाईहरुले मागेको धेरै जस्तो विस किन पुरा हुँदैन? यस्तै 10वटा अमेजिङ साइकोलोजिकल फ्याक्टहरूको बारेमा आज मैले तपाईहरुलाई भिडियो मार्फत लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर मन पराइदिनु होला। फ्याक्ट नम्बर 10, तपाईहरु अक्सर कुनै पनि टपिकमा आफूसँग कुरा गर्नुहुन्छ होला, तर साइकोलोजीको अनुसार आफूसँग कुरा गर्यो भने हरेक चिजको डाउट क्लियर हुन्छ र जब तपाई मिररमा हेरेर आफूसँग कुरा गर्नुहुन्छ तब तपाईको कन्फिडेन्ट, मेमोरी र कन्सन्ट्रेसन पावर पनि हाई हुन्छ। फ्याक्ट नम्बर 9, जिन्दगीमा तपाईलाई आफूसँग र तपाईको वरिपरिको मान्छेलाई तपाईसँग धेरै एक्सपेक्टेसन होला, तर के तपाईहरूलाई थाहा छ अरू मान्छेहरूको तपाईसँग आशा छ भने तपाई एभरेज भन्दा पनि धेरै राम्रो पर्फर्म गर्नुहुन्छ। यस्तो किन हुन्छ भने तपाई आफ्नो वरिपरिको मान्छेलाई डिसअपोइन्ट गर्न चाहनुहुन्न र जसले गरेर तपाईको स्ट्रेस पोजिटिभली कम हुन्छ र तपाई हरेक चिजहरूमा राम्रो पर्फर्म गर्नुहुन्छ। फ्याक्ट नम्बर 8, तपाईहरूलाई त थाहा नै होला सिगरेट हाम्रो लाइफको लागि कति हानिकारक छ भनेर, तर तपाईहरूलाई के यो थाहा छ सिगरेट भन्दा पनि हार्मफुल के हो? त्यो हो एक्लोपन र लोनलीनेस। साथीहरू, साइकोलोजीको अनुसार यदि कोही एक्लै बस्छ भने त्यो उसको लागि 15 सिगरेट खानुको बराबर हार्मफुल हुन्छ। त्यही भएर साइकोलोजिस्ट भन्छन् मान्छेहरूलाई आफ्नो जिन्दगीमा साथीहरू र सम्बन्धहरू बनाउनु पर्छ ताकि ऊ कहिले पनि एक्लो फिल नगरोस्। यदि तपाईहरूलाई भिडियो हेरेर रमाइलो भइरहेको छ भने साथीहरू, हाम्रो च्यानलको एउटा एम छ कि हामीलाई छिटोभन्दा छिटो 100 सब्सक्राइबर कम्प्लिट गर्नु छ। सो प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फ्याक्ट नम्बर 7, आजकल मान्छेहरू सिचुएसन र मुड अनुसार गीतको प्लेलिस्ट बनाएर राख्छन्, तर के तपाईहरूलाई थाहा छ तपाईले जुन टाइपको म्युजिक सुन्नुहुन्छ तपाईलाई पुरा संसार त्यही मुडको जस्तो देख्न थाल्छ। मतलब यदि तपाईले स्याड सङ सुन्नुभयो भने तपाईलाई पुरा संसार दुखी र शून्य लाग्न थाल्छ। यदि तपाईले रोमान्टिक सङ सुन्नुभयो भने तपाईलाई पुरा संसार रोमान्टिक लाग्न थाल्छ। फ्याक्ट नम्बर 6, के तपाईलाई थाहा छ एउटा मान्छे पुरा जिन्दगीमा सबभन्दा धेरै खुसी कहिले हुन्छ? वेल, साइकोलोजी भन्छ एउटा मान्छे तब सबभन्दा धेरै खुसी हुन्छ जब उसलाई थाहा हुन्छ त्यो मान्छे कसैको जिन्दगीमा सबभन्दा धेरै स्पेसल हुन्छ र जब त्यो मान्छेले तपाईँको केयर गर्छ र तपाईँलाई धेरै माया गर्छ भने तब तपाईँलाई सबभन्दा बढी खुसी मिल्नेछ। फ्याक्ट नम्बर 5, के तपाईँहरूले कहिले नोटिस गर्नुभएको छ कि तपाईँहरूलाई जहिले पनि बाहिरको खाना नै किन मनपर्छ, जबकि त्यही सेम खाना घरमा बनाउनु भयो भने तपाईँलाई त्यो मन पर्दैन? वास्तवमा साथीहरू, साइकोलोजीको अनुसार जब तपाईँहरू खाना बनाउनुहुन्छ तब त्यसलाई पकाउँदा पकाउँदा त्यसको एक्साइटमेन्ट लेभल कम हुँदै जान्छ र जब त्यसलाई खानुहुन्छ तपाईँलाई त्यति मन पर्दैन। फ्याक्ट नम्बर 5, तपाईँलाई नि बारम्बार राति ढिलासम्म उठ्ने र बिहान लेटसम्म सुत्दा गाली त गर्छ नै होला, तर साइकोलोजीको अनुसार लेट सुत्ने र उठ्ने मान्छेहरू छिटो सुत्ने र उठ्ने मान्छेहरूभन्दा इन्टेलिजेन्ट र क्रिएटिभ हुन्छ, किनभने उनीहरू नर्मल लाइफ प्र्याक्टिसभन्दा फरक केही गरिरहेको हुन्छ। तर यो सबैमा एप्लाई हुँदैन, केही मान्छेहरूमा मात्र एप्लाई हुन्छ। फ्याक्ट नम्बर 3, तपाईँहरू बारम्बार मन्दिर अथवा धार्मिक ठाउँहरूमा गएर विस माग्नुहुन्छ, तर तपाईँहरूलाई थाहा छ साइकोलोजीको अनुसार जब तपाईँ विस माग्नुहुन्छ र त्यसको बारेमा कसैलाई भन्नुहुन्न त्यो विस पुरा हुने सम्भावना हाई हुन्छ र यदि तपाईँले त्यो विसको बारेमा कसैलाई भन्नुभयो भने त्यो विस पुरा हुने चान्स धेरै नै कम हुन्छ। यो कुरा धेरै साइकोलोजी रिसर्चमा प्रुफ भइसक्यो। यदि हाम्रो डिजायर, विस र गोल कसैसँग सेयर गर्दैनौँ भने चान्स धेरै हुन्छ। तपाईँ आफ्नो गोललाई छिटो एचिभ गर्नुहोस्, किनभने आफ्नो गोल मान्छेहरूलाई भन्दै हिँड्नुभयो भने तपाईँको माइन्डलाई यस्तो फिल हुन्छ कि तपाईँले गोल एचिभ गरिसक्नुभयो र जबसम्म तपाईँहरूको विस पुरा हुँदैन तबसम्म कसैलाई पनि नभन्नुहोला। फ्याक्ट नम्बर 2, पढ्ने बेलामा 100मा 98% मान्छेहरूलाई निन्द्रा लाग्न थाल्छ। साइकोलोजीको अनुसार केहीमा नि इन्ट्रेस्ट नहुनुको कारणले निन्द्रा लाग्छ, तर साइकोलोजीले एउटा यस्तो सोलुसन पनि लिएर आएको छ जसले तपाईँको निन्द्रा भगाउँछ र यसको सोलुसन यो हो कि आफूलाई एउटा जोरदार थप्पड हान्नुहोस्। हो, सही सुन्नुभयो तपाईँले, ताकि तपाईँलाई सक लागोस् अथवा पेन होस् र तपाईँको निन्द्रा खुलोस्।
फ्याक्ट नम्बर 1, के तपाईँ मान्छेहरूको नेचर, क्यारेक्टर, बिहेभियर थाहा पाउन चाहनुहुन्छ? त्यसको लागि यो साइकोलोजिकल ट्रिक्स एकदमै काम लाग्छ। साथीहरू, जुन पनि मान्छेको क्यारेक्टरलाई तपाईँ बुझ्न चाहनुहुन्छ भने उनीहरूमा नोटिस गर्नुहोस् कि ऊ आफूभन्दा तल लेभलमा काम गर्ने मान्छेहरू जस्तै वेटर, भिखारी, जनावरहरूसँग कस्तो बिहेभ गर्छ। उनीहरूको यो प्याटर्नबाट थाहा हुन्छ कि उनीहरूको नेचर कस्तो छ भनेर, केयरिङ छ कि रुड छ कि केयरलेस।